ल हाम्रो चाहिँ ठ्याक्क हेलो एन्ड एउटा इन्ट्रोडक्सन दिनु।
हेलो, हामी चाहिँ पाँच पोखरी हिँडेको। अब नाम साम त किन भन्नु, चिनिहाल्छ फेरि।
नाम साम भन्नु के अरे उ दोस्वा कतिवटा खाइयो अरे आज?
3वटा रोटी हान्यो साथी बिहानै। हेलो नमस्ते।
सानो पोखरी यहाँ रहेछ।
सानो पोखरी, उता माई पोखरी, माथि चाहिँ पाँच पोखरी।
ल, यहाँबाट चाहिँ हाम्रो यात्रा सुरु भयो। ला चिसो छ।
त्यो रुको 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 वाला चाहिँ बनाउनु पर्छ केटा।
त्यहाँनिर आमा याङ्री हिमाल रहेछ। आमा याङ्री हिमाल त्यही हो। दाइ त लुगा हाल्दैछ। यहाँको साउनी उहाँ हुनुहुन्छ। तपाईँ साउनी हो कि होइन? साउनी हो कि होइन? तपाईँको पनि होटल छ? होटल कुन हो? ल अब चाहिँ ल है त, अब यात्रा सुरु भयो। एकछिनमा भेट्छु ल। हामी हिँड्ने क्रममा छौँ। त्यहाँ टिकट काटेर एकजनाको 100 रुपियाँ पर्दो रहेछ। यहाँबाट कम्तीमा पनि एउटा डेस्टिनेसन आउनलाई अब अझ 1-1.5 घन्टा छ। हाम्रो दाइ हुनुहुन्छ। तपाईँको इन्ट्रोडक्सन दाइ?
मेरो नाम चाहिँ एजी।
एजीको फुल फर्म के?
अनुरोध घिमिरे।
यहाँबाट देखिएको उता हिमाल चाहिँ आमा याङ्री हो। आमा याङ्रीको उहाँ टुप्पीमा चाहिँ मन्दिर छ। त्यही हो बेस क्याम्प, त्यहाँसम्म पुग्ने। त्यहाँबाट अझ हाम्रो यात्राको जारी नै छ। अब यहाँको बासिन्दाको अनुसार बेलुका पुगिन्छ भन्छन् उनीहरूको हिँडाइमा, हाम्रो हिँडाइमा पुग्यो होला दाइ। ल 10 घन्टा अरू लाग्छ अरे बाटोमा। अब केही राम्रो चिजहरू आयो म देखाउँछु। ल हस् त। अब म जान्न होला। सबैजना गुड हो नि? हेलो गुड हो नि?
हेलो हेलो, कहाँबाट आएर?
दाइ आरामै? अझ यहाँ हिँडे हिँडे थाकेर एक्स भएछ। यहाँ तल लड्कीहरू थियो, लड्कीहरू बोलेन। एउटा लुक्स मारी। ल अब हाम्रो यात्राको बाँकी छ एकछिन। अब यहाँ झर्ना आइपुग्यो, झर्ना आइपुग्यो। त्यहाँबाट उताबाट आएको। अब यो उकालो अलिकति आइसकिन्छ। उताको भ्यू पोइन्टहरू हेर्न सक्नुहुन्छ। उतानिर त के हो त्यो के अरे वाटर मिल जस्तो लाग्यो। यहाँ अरू साथीहरू हुनुहुन्छ। झर्ना राम्रो छ। हाम्रो यात्राक्रम जारी छ गाइस। कहाँ हो केटा हो? केटा हो। भयो केटा हो। खोला। यो कुन खोला नाम थाहा छ? इन्द्रावती। त्यो त्यत्तिकै आइदियो क्या। पाँच पोखरीबाट के बग्छ? ऊ त्यहाँ चाहिँ पुल छ अगाडि, ऊ पछाडि अरू ग्रुप छ।
We are moving to Gosai, एक गोसाइकुण्ड 5 We are moving to Panchpokhari. अझै थुप्रै छ, अझै अलरेडी साथीहरू केटीहरू, म केटी एकजना रजिँदै अगाडि पुगिसक्यो, पछाडि पनि छन् अर्को ग्रुपहरू। हाम्रो यात्रा निरन्तर छ। अब कम्तीमा पनि खाना खाने ठाउँ चाहिँ हामी पुग्छौँ, खाना खाने ठाउँ पनि पुग्छौँ के अरे। अब हाफ एन आवरमा पुग्छौँ। बाटो पुरा गाह्रो छ है त। म अहिले के आयो भने देखाउँ। झर्ना।
चिसो पानी भर्नुपर्छ। नगर नि त्यस्तो।
तिमी के गरे अरे? स्मारिका, यता हेर त,
हजुर, म चाहिँ यहाँ भाडा माझ्न आएको, चिल्लो भाँडाहरू
तिम्रो ट्याटु देखाउ त।
गणेश भगवान्को छ।
एक नम्बर फटाइ गगाडी।
यस माटो दिँदैन नि साथी, नगर नि त्यस्तो, पिटिदिन्छु नि त्यस्तो नगर है, डराएको।
यो अघिदेखि बिल्ला गरिरहेको मलाई। हामी त्यहाँबाट खाना खाएर पुग्छौँ। उतो एक नम्बर फटाइ हाम्रो कोमामा पुग्नु भएको छ एकजना। कोमामा छौ साथी,
कहाँ नि थाहा छैन मलाई त, आइसकिरहेको छु, कहाँ आइरहेको छु थाहा छैन।
कोमामा हो उहाँ। अझै हाम्रो यात्रा जारी छ, एकदम जारी छ।
एकदम जारी।
हो कसको?
जे छ अहिलेको लागि त्यसमै गर्नुपर्छ होला। नेपाली गर्नु।
तपाईँको इन्ट्रोडक्सन दिनु त दाइ, तिमी देऊ।
हजुर, म गरिब, म यहाँ भाडा बाँच्न आएको। म चाहिँ लुगा धुने मान्छे।
म गभर्नरको छोरा।
तपाईँ?
म त बाबु छु।
यसमा गर्ने हो।
म चाहिँ प्रधानमन्त्रीको छोरा।
यसलाई भेट्दा
नेपाली अर्को।
ओ उति थला परेको अवस्था,
जानु बिस्तारै।
हामी चाहिँ हिँड्दै अब अझै माथि छ। दाइ थाक्नु भएछ, डेन्जर हो, पुग्नै छ है
राम्रै छ। कर लगाएर पठायो भने एकदम ह्यान्डसम भएर के गर्नु, जान नसकेर बहुत गाह्रो भइरहेको छ।
दाइ। लास्ट ह्यान्डसम यार। मेरो भक्तपुर मेरो चाहिँ चस्मा मैले गिफ्ट पाएको है गाइजहरू। लुचना अझै कति छ कति यार, हिँड्दै जाउँ कहाँसम्म पुगिन्छ। ल अहिले एकछिनमा भेट्छौँ। हिँड्दै जाउँ गाइजहरू। उता माथिसम्म उकालो छ, पाँच पोखरीको यता लास्ट गाह्रो भयो गाइज।
किरण छिटो आऊ, यहाँ सनसेट छिटो छिटो 5 मिनट जानला सूर्य भगवान। ल ठिक गर सुशील, आरती आऊ छिटो, सनसेट चाँडै खिच आऊ, यहाँ डुब्न लाग्नु भयो भगवान।
डुब्यो डुब्यो डुब्यो।
त्यो लोचनाले चाहिँ हिजो खाना पनि खाएन नि त, अनि
खाना मात्र अनि दारू मात्र खाइदिने
हिजो बेलुका खाएन नि त।
कि दारू खाए अनुसार खाना पनि पेल्न सक्नु पर्यो।
म जस्तो होइन है।
अँ भनेर
What I expect, what I got.
माथिबाट देखिन्छ नि। घोडा मासु खादिन्छ कि? एउटा मेरो भिडियो बनाइदिनु गाइस,
भिडियो बनाएको भाइ, तिम्रो बनाएको होइन, भिडियो बनाएको।
मेरो चाहिँ बनाइ। ल, we are at 5 Pokhari, 5 पोखरी। ल उहाँको डान्स हेरिदिनुहोस् गाइज। ल अब हामी चाहिँ यहाँबाट भ्यू पोइन्ट जाँदैछौँ। भ्यू पोइन्ट अब कम्तीमा पनि 30 मिनट 40 मिनट जति लाग्छ। यात्रा लास्ट कठिन छ, डेन्जर उकालो रहेछ भ्यू पोइन्ट जाने। अब हिँड्दैछौँ, कतिमा पुगिन्छ। आज छिम्ती फर्किने कुरो छ, आज छ पुग्ने। ल म अहिले पछि भेट्छु है त। अब हामी गएर पाँच पोखरी गएर यहाँ पाँच पोखरी लाग्दैछौँ। अहिले खासै गाह्रो भएको छैन कसैलाई पनि। अब हामी त्यहाँ मन्दिर पुग्छौँ, मन्दिर पुगेपछि दर्शन गर्छौँ, दर्शन गरेर तर त्यहाँ जान्छौँ, त्यहाँनिर त्यहाँ साथीहरू छ, त्यहाँ गइसकेपछि अनि हामी move to Kathmandu. Let's go. ल अब हामी चाहिँ ठ्याक्कै यो पाँच पोखरीको मन्दिरतिर प्रस्थान गर्दैछौँ। पाँच पोखरीको मन्दिर उता रहेछ, उनीहरूले हेर्न सक्नुहुन्छ तपाईँहरूले, उता छ मन्दिर। अनि त्यसपछि यात्रा लास्ट रमणीय भयो, तर भ्यू पोइन्टसम्म जाँदाखेरि चाहिँ अलिक टाउको दुख्यो मेरो चाहिँ, सबै गाइजहरूको टाउको दुख्यो। तर जे होस् यहाँनिर राम्रो छ। ल अब हामी फेरि फेरि अब मिल्यो भने अब आउँछौँ र यति भन्दै म अब केही आयो भने म देखाउँछु है त।
साथी हो, यो चाहिँ पाँच पोखरी। हामी पाँच पोखरी भ्यू पोइन्टमा, तर पाँच पोखरीभन्दा राम्रो चाहिँ हाम्रो यता छ है।
पाँच पोखरी त फिका फिका भयो यार यो देखेर।
कस्तो लागिरहेछ क्षितिज चाहिँ?
एकदम यार, कहाँ यो स्वर्गको टुक्रै यहीँ खसेको हो कि जस्तो लागिरहेको मलाई होइन ठ्याक्कै। मैले स्वर्ग स्वर्ग भन्थेँ, यस्तो हुँदो रहेछ।
वाह वाह वाह। यहाँ सबभन्दा ठुलो यो दोर्जे लाक्पा नै रहेछ। यो हो, यो दोर्जे लाक्पाको बेस क्याम्प नै हो अरे कि त्यो
के
मासु खादिन्छ कि? एउटा मेरो भिडियो बनाइदिनु गाइस,
भिडियो बनाएको भाइ, तिम्रो बनाएको होइन, भिडियो बनाएको।
मेरो चाहिँ बनाइ।